भरौटे नै हो। केपी ओलीले जे भन्यो त्यो चाहिँ सर्वसम्म सबै ठिक भन्ने, केपी ओलीले जे बोल्यो त्यतै ठिक हुन्छ। पार्टी सङ्गठनले बोलेको कुरो ठिक हुन्छ, पार्टी सङ्गठनको बारेमा बोल्ने को? नारायण काजी होइन। नारायण काजीले बोलेको कुरो चाहिँ ठिक त। पार्टीलाई सम्हालौँ, एकलौटी भयो, यो चाहिँ राणा शासन भयो, तानाशाही भयो, सिपाही हो त, आइजी भने सिपाही त हो, बुटबाली के को त्योभन्दा ठुलो के हो त? उहाँ त गृहको अन्तर्गत हिँड्नु पर्दैन। र केपी ओली भन्दा भनेको अपराधी जोगाउने मान्छे नै हो। तपाईँलाई एक एक गरेर म भनिदिउँ। नम्बरमा चरीकाण्ड हेर्नुहोस्, चरीलाई उहाँको त्यो कार्यक्रम सिद्ध्याएर फर्केर आउँदा बाटामा उसलाई कुन अज्ञात व्यक्ति कसैले दिँदैन। त्यही कुरो पछि चरी मऱ्यो नि, चरी मुन्दा मर्छ कहाँ म उसलाई कहाँ चिन्छु र मैले नाम सुनेको फलानु स्पष्ट देखेको कुरो सिधै सिधै घाम जस्तो छर्लङ्ग देखेको कुरो झुटा बोल्ने। उहाँलाई केपी ओली स्वयं गएर चाहिँ टिका लगाइदिने। केपी ओली उसलाई गणतन्त्रको महत्त्व छैन, उसलाई चाहेको पनि छैन, सङ्घीयता चाहेको छैन। यो जुन तपाईँले भन्नुभयो नि गोयल, सामन्त गोयल अस्ति आएको, यो गणतन्त्र मास्ने खेल हो। तपाईँ हेर्नुहोस्, खेल हो, पक्का हो, हो पक्का।
गणतन्त्र मास्ने खेल हो, त्यो छलफल भयो,
तपाईँ होइन भने त्यो विदेश मन्त्रालय बोलाउनु पर्दैन, अरू सबैलाई भन्नु पर्दैन। तपाईँ कसैलाई भनिएन, झलनाथ खनाललाई भन्नु पऱ्यो, वामदेव त्यहाँ एउटा त्यो भित्रका ल म यो छलफल गर्दैछु है,
पार्टीलाई जानकारी थिएन।
पार्टी व्यक्ति मात्रै उहाँबाट चार्टर भयो, सिधै आयो, सिधै छलफल गरेको आयो। अनि सामन्त आउने बित्तिकै अनि नक्साको टुक्रो हराउने। अब एउटा फटा के भन्छ त्यो एउटा फटा त्यो के अरे त्यो चाहिँ सानो भएर नदेखिएको अरे। अब यसो उहाँको विरुद्धमा अब अविश्वासको प्रस्ताव दर्ता गर्ने नै हो। इनकेस गर्नु भएन भने योभन्दा पहिले गर्नु पर्थ्यो, योभन्दा अगाडिको हुन्छ।
अविश्वास प्रस्ताव दर्ता हुन्छ अब
इनकेस भएन भने अरूले सन्यासी भएर हिँड्ने हुन्छ, पहेँलो कपडा लाएर होइन। दर्ता भएपछि के हुन्छ तपाईँलाई थाहा छ? अब उहाँले चाहिँ सङ्कटकाल घोषणा गर्नुहुन्छ, त्योपछि 6 महिना त्यो जान्छ, मध्यावधिमा जान्छ। मलाई लागेको कुरो नहुन पनि सक्ला, तर उसलाई के
यसको लागि र प्रमुख गोयल भेटघाट भएको
त्यही हो, अरू केही पनि अरू उपाय नै छैन। र उहाँ आएर अब यसो गऱ्यो भने अब विद्या भण्डारी हाम्रो राष्ट्रपतिज्यूले ठाडे सही गरिदिइहाल्नुहुन्छ होइन, उहाँले लगेको प्रस्ताव अब त्यसमा दुई मात्रै छैन। अब उहाँ त मैले अब भन्नुहुन्छ हुँदैन, आफ्नो ठाउँमा छ। उहाँ राष्ट्रपति भयो भन्दा नि एमालेको एउटा चाहिँ नेता जस्तो लाग्यो क्या।
पार्टी।
अब बस्नेवाला छैन, यो फुटलाई चाहिँ बस्नेवाला छैन। अब यो यसरी जाँदा पनि जाँदैन, यो लङ टर्म जाएन। हिजो हेर्नुहोस्, हिटलरको ताल हेर्नुहोस्, हिजो मुसोलिनीको ताल हेर्नुहोस्, के के भएको छ हेर्नुहोस् त। उता राणा शासन त्यो गरेर जाँदा त धेरै ठिक्दै ठिक्दैन। एउटा बललाई हेर्नुहोस् न, बिस्तारै थिच्यो भने तल मात्रै आउँछ, बेसरी थिच्यो भने माथि। अब यो बेसरी थिचिसकेको बेला छ कि।
जनक बर्तौला सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
धन्यवाद, आराम।
आराम हुनुहुन्छ? अहिले अब यो नेकपा पार्टीभित्रको जुन विवाद छ, विवाद विशेष गरी कर्णालीको जुन विवाद थियो, विवाद सुरु भइसकेपछि कार्तिक 4 गते जुन छलफल चलेको थियो, त्यो 4 गतेको छलफलपछि 12 दिनसम्म कुराकानी हुन सकेको थिएन र हिजो शनिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डबीच जुन किसिमको छलफल भएर छलफलमा प्रचण्डले जसरी सचिवालय बैठक जुन राख्नुपर्छ भन्ने जुन अडान राख्दै आइरहनु भएको छ, त्यो अझै त्यसमा चाहिँ सहमति भइसकेको अवस्था छैन। पार्टीभित्र पनि यो अहिले विवादले चाहिँ उत्कर्ष लिइरहेको बेला र यसभन्दा केही समय केही दिन अगाडि मात्रै भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलको नेपाल भ्रमण लगायतका विविध विषयहरू छन्, विवादका विषयहरू पार्टीभित्रका। विशेष त सचिवालय बैठकमा जुन सहमति खोजिरहँदा त्यो अझै सहमतिमा आइ नसकेको र ठोस त्यो अडान केपी शर्मा ओलीको देखिरहँदाखेरि यो पार्टीभित्रको विवाद अहिले तत्काल समाधान हुनेतर्फ सङ्केत छैनन्। के भइरहेको छ, कसरी एउटा आम नेता कार्यकर्ताले कसरी हेरिरहनु भएको छ?
यो नेकपा पार्टी भनेको प्रचण्ड र केपी ओलीको मात्रै होइन। यो नेकपा पार्टी भने समस्त तल माथिदेखि तलसम्म सबै एउटा पार्टीभित्र रहेका पार्टी सदस्यदेखि लिएर अब त्यो सबैको हो। र अब उहाँहरू दुईजनाले माथि निर्णय गरेर सबै निर्णय तल लाद्नु हुँदैन। पार्टी त विधि पद्धतिबाट चल्नु पऱ्यो नि, एउटा विधि छ त्यहाँ, विधि बनाएको छ नि त पार्टीमा कसरी जाने भनेर। र
पार्टीले नै उहाँहरू दुवैजनालाई जिम्मेवारी दिनुभएको हो नि, दुईवटा अध्यक्ष हुनुहुन्छ।
सबै अधिकार त कहाँ छ त? सबै उहाँहरूले दुईजना बसेर जे जे गर्यो अरू सबैले मान्नुपर्छ भन्ने त छैन नि। सही कुरा मान्लान् होइन, तर मान्दै अहिलेसम्म जे भयो आइरहेका छन्, तर अब त्यो स्थिति छैन।
मान्दै आइरहेको अवस्था छ नि अहिलेसम्म।
र वान टु वान वार्ता हुने अनि यसलाई चाहिँ लिङ्गरिङ गर्दै लाने होइन, त्यो हुन्न। एउटा सचिवालय छ, थायी कमिटी छ, अब त्यहाँ लगेर सबैको अगाडि चाहिँ उहाँहरूले बहस गर्नुपर्छ। त्यहाँबाट के निर्णय निस्किन्छ त्यसैलाई चाहिँ लागू गर्नुपर्ने हुन्छ। होइन उहाँहरूको वान टु वान वार्ताले खोइ त अहिलेसम्म के भयो त? के पनि भएन। अब एउटा उहाँ केपी ओली फकाउँदै जाने, अब प्रचण्ड फकिँदै जाने भनेपछि त्यही कारणले गर्दा यो अहिलेको जुन स्थिति निस्क्यो नि, यो भयावह स्थिति त्यही कारणले निस्केको। र केपी ओलीले हाम्रो प्रधानमन्त्रीले
एकपक्षीय अल्पमतमा पर्ने त्यो सङ्केत देखिसकेपछि बैठक त हुनै सकिरहेको छैन।
त्यो त प्रधानमन्त्री त्यही गर्नुभएको छ नि, उहाँ त सबै ठाउँमा अल्पमत हुनुहुन्छ, केन्द्रीय समितिदेखि लिएर अब त्यहाँलाई थायी कमिटीदेखि लिएर सचिवालयदेखि लिएर सबै ठाउँमा उहाँ अल्पमत हुनुहुन्छ।
अल्पमतमा हुनुहुन्छ।
त्यो अल्पमतमा भएको कारणले प्रचण्डलाई बोलाउँदै लाँदै फकाउँदै अब यो गर्ने, अब यसो नगर्ने भनेर लिखित सम्झौताहरू पनि अहिलेसम्म कुनै पनि लागू भएको छैन भने अब लागू चाहिँ के हुन्छ भन्नुहोस् त? लिखित सम्झौता त पालना गर्नु पऱ्यो नि। पार्टी सङ्गठनले तपाईँ चाहिँ पार्टी चलाउने, म चाहिँ सरकार चलाउने भनेपछि पार्टी र सरकार दुइटै चलाउने, त्यो त भएन। त्यो कारणले गर्दा मैले भनेको कि प्रचण्डले ओलीले मात्रै गरेको सम्झौता यी चाहिँ अहिले तलसम्म मान्यता हुँदैन, हुनुपर्ने हो, तर लागू भएको छैन नि त। लागू नभएपछि त्यो कुरा मान्यता
तर अहिले यति बेला माधव नेपाल र केपी ओलीको गठबन्धन बन्दैछ, प्रचण्ड एक्लिँदैछन् भनेर नेकपाका नेताहरूले भन्दै हिँडिरहेका छन्।
त्यो भने त होइन,
अन्तर्वार्तै दिएको अवस्था छ, सार्वजनिक रूपमा मिडियामै भनेको अवस्था छ।
त्यो भनेको चाहिँ हाम्रो महेश बस्नेतजीले हो होइन। अब महेश बस्नेतजीको कति कुरो पत्याउने कति कुरो नपत्याउने भन्ने अब म आफै अब सबैलाई 6 दिनको घाम जस्तै छर्लङ्गै छ होइन। अब उहाँ पार्टी प्रवक्ता नारायण काजीलाई राजीनामा दिए भन्नुहुन्छ। नारायण काजी गलत के? सत्य तथ्य त बोल्नु पऱ्यो नि, परेन भन्नुहोस् त? सत्य तथ्य बोल्दाखेरि उहाँले राजीनामा दिए भन्ने, उहाँ चाहिँ केपी ओलीको पक्षमा लागेर उहाँ मान्छे लिन जाने ल्याउने, अब त्यहाँ चाहिँ तपाईँलाई थाहा भइगयो होइन ती चिजहरू अब के अहिले नगर्नु होइन।
सांसद अपहरणको कुरा गर्नुभयो,
ती सबै चिजहरू दुई तिनवटा चिजहरू उहाँले चाहिँ पार्टी फुटाउनको लागि होइन हरेक गर्नु, उहाँलाई चाहिँ कारवाही हुँदैन। उहाँलाई प्रचण्डले पठायो त, पार्टीले पठायो, सङ्गठनले पठायो होइन नि। अब नारायण काजीले चाहिँ यो पार्टी बेठिक भयो, यसलाई चाहिँ ठिक ठाउँमा लानु पऱ्यो, विधि पद्धतिमा चल्नु पऱ्यो भन्दाखेरि उहाँलाई कारवाही हुन्छ भने अब के हामी पनि विधि पद्धति छोडेर के महेश बस्नेत जस्तै गरेर जाउँ त? त्यो त होइन होइन, विधि पद्धतिमा त जानु पऱ्यो नि। भनेपछि उहाँको कुरा चाहिँ त्यो सर्वमान्य छैन हेर्नुहोस् होइन। उहाँ पनि त केपी ओलीको पछि लाएर हिँड्नु भएको छ नि। म पनि भरौटे त हो नि, के केपी ओलीको पछाडि लाग्ने भरौटे नै हो।
महेश बस्नेत भरौटी केपी ओलीको
केपी ओलीले जे भन्यो त्यो चाहिँ सर्वसम्म सबै ठिक भन्ने, केपी ओलीले जे बोल्यो त्यतै ठिक हुन्छ। पार्टी सङ्गठनले बोलेको कुरो ठिक हुन्छ, पार्टी सङ्गठनको बारेमा बोल्ने को? नारायण काजी होइन। नारायण काजीले बोलेको कुरो चाहिँ ठिक त। पार्टीलाई त सम्हालौँ, एकलौटी भयो, यो चाहिँ राणा शासन भयो, तानाशाही भयो, यसलाई चाहिँ पार्टीको संस्थागत रूपमा लैजाउँ, एउटा पार्टीको चाहिँ कुन चाहिँ विधि पद्धतिमा लैजाउँ, त्यसलाई लाने भने त अन्तिममा केन्द्रीय समितिसम्म केन्द्रीय समितिबाट गर्नु पऱ्यो नि होइन। त्यो चाहिँ नगर्ने अनि केपी ओलीले जे जे भन्यो त्यही हुने भने त त्यो त भएन। हेर्नुहोस् त अहिले स्थिति त्यो पर्साको जे होस्, मान्छे त्यो उसमा मुछिसकेपछि भोलि त्यहाँबाट कारवाही परेर निस्केला अथवा कारवाही नहोला, छानबिनको दायरामा ल्याउनु पर्छ पर्दैन?
जाहेरी समेत लिएन प्रहरीले 84, अहिले त लिएको अवस्था छ पछिल्लो समय तत्कालै।
होइन, अहिले पनि प्रहरीले लिएको होइन, सरकारी वकिलमा गएर मुद्दा दर्ता गराएपछि त्यहाँबाट लिएको। गङ्गा पन्तले त्यो तिनी एमालेकै हुन्। किनभने एउटा चाहिँ उके प्रहरी प्रमुखले अब जाहेरी लिएर जाँदा नलिने भन्ने कुरा आउँछ, फल्नाको चाहिँ नाम कटा फल्नाको नाम नकटा भन्ने उहाँले जाहेरी लिने, त्यो पछि छानबिनको प्रक्रिया अनुसन्धानबाट गर्ने, अनुसन्धानमा ठहर भएन भने छोडिदिने। अनुसन्धान त गर्नु पऱ्यो नि, अनुसन्धान नगर्ने, अनुसन्धानको दायरा बाहिर रहेर उहाँले चाहिँ कसरी ल्याएर थुन्नुहुन्छ त्यसलाई? त्यो त पक्का पनि होइन। उहाँ कस्तो हो भने गङ्गा पन्त उहाँले चाहिँ त अब प्रचण्डलाई एकचोटि रिप लेख्नु भएको छ, कारवाही हुनुपर्थ्यो शेरबहादुर देउवालाई।
त्यो भाइरल पनि भएको थियो त्यो
उहाँ त एउटा सिपाही हो क्या, बुट पालिस गर्ने सिपाही हो।
कस्तो सिपाही होइन? र उहाँले चाहिँ एउटा सिपाही हो त, आइजी भने सिपाही त हो, बुटपाली के हो त्योभन्दा ठुलो के हो त?
एसपी हो,
उहाँ त गृहको अन्तर्गत हिँड्नु पर्दैन पऱ्यो नि। तर गृहको अन्तर्गत पनि नहिँड्ने, प्रधानमन्त्रीले ठाडै त्यो के भनेको छ त्यो अन्तर्गत उहाँले काम गर्दै आउनु भएको छ भने यो ठिक होइन। प्रहरी प्रशासन जनताको होइन, मान्छे मरेछ त्यहाँ, सानोतिनो कुटपिट भयो भने छुट्टै कुरो हुन्छ, त्यहाँ त दुर्घटना त्यो छ नि त, त्यहाँ स्पष्ट देखिया छ।
स्पष्ट देखियो
त्यहाँ चाहिँ त्यो अब फोटो खिचिया छ, त्यो क्यामेराले सबै चिजहरू त्यो देखिया छ नि त, त्यहाँ भिडियो सहित छ। भनेपछि ती कुराहरूलाई चाहिँ गएर जुन मान्छेहरू त्यो लुक्न गएका छन्, त्यही पूर्व सभासदको घरमै लुक्न गएका छन्, त्यहाँबाट समातेर ल्याएछ।
होइन? तपाईँहरूकै सरकार छ, तपाईँहरूकै सरकार छ, तपाईँहरूकै सरकारबाट चाहिँ अनुसन्धानको प्रक्रिया हुँदैन भने तपाईँहरू आफैले चाहिँ विरोध गर्नु परेको कस्तो अवस्था हो यो यतिखेर?
यो सरकार आफ्नै हो, तर अब तपाईँलाई मैले भनिराख्नु परेको कुरो छैन। यहाँ गुट सर्लक्कै देखियो क्या। हामीले पहिला के सोचे सुन्नुहोस् न, अब हामीले के सोचेका थियौँ भने दुईवटा खोलो मिसिँदा अलिकति तल पुग्दासम्म धमिलो हुन्छ भन्ने सोचेका थियौँ क्या, पानी छुट्टिँदैन नि त है, छुट्यो।
गुट के के छ ठ्याक्कै ठ्याक्कै बताइदिनु न। यो धेरै पूर्व एमाले र पूर्व माओवादी ठ्याक्कै छुट्टिएको अवस्था हो।
अब यो तलदेखि माथिसम्म मिलेन क्या यो।
रामबहादुर थापा हुनुहुन्छ फेरि गृहमन्त्री,
उहाँ पनि त केपी ओली पक्षमा गर्नुभएको छ नि, उनी त ठाडो आदेश दिन सक्नुहुन्न, मान्छे त्यहाँ मरिरहेछ, मैले भने मानेन हुँदा हुँदा भनेर जनतालाई भन्नु त भोलि जनता चाहिँ हात हतियार लिएर खुँडा बोकेर चौकी घेर्छन् नि। उहाँ म मोज मस्तीमा हुनुहुन्छ, मेरो जागिर जान्छ कि भनेर उहाँलाई डर छ होइन। उहाँ त जागिर जोगाउनु लाग्नु भएको छ नि त त्यहाँ। कसको पक्षमा हुनुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो। जागिर चाहिँ अब भोलि दायाँमा केपी ओलीले ठाडै उहाँको जागिर खाइदिइहाल्छ र अलिकति पक्ष पनि उहाँकै हुनुहुन्छ उहाँ होइन। तर हामी चाहिँ निष्पक्ष रूपमा के भन्छौँ भने त त्यहाँको प्रचण्ड भए पनि चाहे यो भोलि केपी ओलीकै मान्छे मरे पनि मान्छे त मरेको छ, दुर्घटना भएको छ भने त्यो ठाउँमा त्यहाँ चाहिँ अब केन्द्रीय सदस्यहरूले त्यत्रो पहल गर्दा त त्यहाँ चाहिँ मुद्दा दर्ता अरू सरसानी के गर्छ भने न्याय पाउँछ त्यहाँ? छैन, न्याय छैन, न्याय हरायो भने न्याय हराउनुको कारण के के भन्दा त्यहाँ चाहिँ माओवादीको तर्फको मान्छे मरेको थियो होइन, अब केपी ओलीको तर्फले हान्यो भनेपछि उहाँले त सबै अपराधी जोगाउने मान्छे हो नि त उहाँ त।
त्यो तर्फतर्फ ओलीतर्फ र प्रचण्डतर्फ भन्ने भइसक्यो।
केपी ओली भनेको हो भएकै त्यही हो। त्यो कारण केपी ओली भनेको
भने यो पर्साको घटना मात्रै होइन कि देशव्यापी रूपमा
सबै देशव्यापी रूपमा र केपी ओली भनेको अपराधी जोगाउने मान्छे नै हो। तपाईँलाई एक एक गरेर म भनिदिउँ।
भनिदिनुहोस् आज स्पष्ट रूपमा।
एक नम्बरमा चरीकाण्ड हेर्नुहोस्। चरीलाई उहाँको त्यो कार्यक्रम सिद्ध्याएर फर्केर आउँदा बाटामा उसलाई कुन अज्ञात व्यक्ति कसैले गोली हानेको गएर उहाँ हस्पिटलमा हुनुहुन्थ्यो। उहाँ गएर फलानु यस्तो त्यस्तो भनेर हस्पिटलमा उहाँले भनेको होइन, फटाहरूले यसो यसो गर्छन्, हामी त्यो पक्षमा जाँदैनौँ भनेर ठ्याक्कै उसँग बसेर त्यहाँ प्रधानमन्त्री बोलेको कुरो छ। त्यही कुरो पछि चरी मऱ्यो नि, चरी मुन्दा मर्छ कहाँ ल उसलाई कहाँ चिन्छु र मैले नाम सुनेको फलानु, स्पष्ट देखेको कुरो सिधै सिधै घाम जस्तो छर्लङ्ग देखेको कुरो झुटा बोल्ने एउटा कुरो। अर्को रमेश बाहुन भन्ने एउटा भाइ हुन्छ, मैले पनि चिन्छु होइन, उहाँ अहिले जेलमा हुनुहुन्छ। उहाँ ब्राउन सुगर केसमा अब उहाँको थुप्रै घटनाहरू छन्, अब उहाँले गर्नुभयो गर्नु भएन त्यो आफ्नो ठाउँमा छ होइन, तर उहाँलाई केस त लागेको थियो नि, उहाँ फरार हुनुहुन्थ्यो। उहाँलाई केपी ओली स्वयं गएर चाहिँ टिका लगाइदिने, ससजमा राख्ने, त्यो तपाईँहरू सुन्नुभयो भयो कि भएन है?
एकदम एकदम
मलाई थाहा छ त्यो कुरो उहाँले पार्टीमा ल्याउनु भयो। गोकुल बास्कोटा 70 लाख खाने उहाँलाई पनि जोगाएर राख्नु भयो, 70 करोड खाएको होइन। अब यस्ता यस्ता थुप्रै कुराहरू अब अहिले भनौँ
त्यो त प्रमाणित हुन बाँकी छ, अदालतले गर्ने हो।
अदालतले के प्रमाणित गर्छ, अदालत उहाँले किन्नुहुन्छ त। अहिले कहाँ तपाईँ अदालतको कुरो गरिरहनु भएको छ भने अदालतले न्याय दिन्छ भनेर म चाहिँ त्यसमा छैन। किनभने रमेश सिलवालको विरुद्ध मैले खेलकुदमा मुद्दा हालेको छु, खोइ त त्यो कुनै सुनवाई भएन, अख्तियारमा मुद्दा छ, सुनवाई भएन, उहाँलाई त्यहाँ लगेर राखियो। अर्को पुरेन्द्र विक्रम लाखे, जसले त्यहाँ अब विधानमा लेखेकै छ खेलाडी लिएर भाग्ने बाहिर उके गएर जुन जापान गएर जानेहरूलाई खेलाडी भगाउनेहरूलाई चाहिँ यहाँ खेलकुदमा खेलकुद परिषदमा राखिँदैन भनेको छ। आज उहाँलाई नै लगेर सिधै त्यहाँ भर्ना गर्ने अवस्था छ भने यहाँ तपाईँ कानुनको कुरो गर्ने, न्यायको कुरो गर्ने, अब मुद्दा कहाँ हाल्ने हामीले भन्नुहोस् त?
तपाईँ
अब तपाईँहरू नेकपाकै नेता कार्यकर्ताले चाहिँ अब न्याय छैन भनिसकेपछि जनताले चाहिँ कहाँबाट न्याय पाउने? अब तपाईँहरूलाई न्याय नहुने रहेछ।
अब छैन कि केपी ओलीको सरकार छैन न्याय पाउनन्। यो त राणा शासन उहाँले आफ्नो पक्षमा लाग्नेलाई मान्छे मारे पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि काख चेपेर राख्ने
अघि तपाईँले के प्रमाण भन्दै हुनुहुन्थ्यो होइन, चरीको कुरा गर्नुभयो, रमेश बाहुनको कुरा गर्नुभयो, अरू
हो। यी थुप्रै प्रमाणहरू छन् क्या। उहाँले जुन के के त्यो भ्रष्टाचारीहरूलाई बचाएर राख्ने तर त्यो उहाँको वरिपरि घुम्नेहरू छ नि, उहाँहरूले जे गरे पनि हुन्छ क्या। र उहाँहरूलाई बचाउने जिम्मा ठाडै समातेर ल्याएर चाहिँ चोख्याउने जिम्मा उहाँको होइन भने त अदालतले हामी अख्तियारले हामीले दिएको त्यो केसहरू किन किन हेरेन, कमसेकम छानबिन त गर्नु पऱ्यो। यदि होइन भने ल रहन्छ भने त उसले त सफाइ पाउँछ नि, त्यो केसै नहेरिदिने हाम्रो भनेपछि त्यहाँ त अत्याचार छ। अब हामी पुरेन्द्र विक्रमको लाखेको उसमा नि मुद्दा हाल्ने पक्षमा छौँ, तर त्यो के भन्दा हाम्रो मनको ढाडस पोख्ने मात्रै हो, फेरि त्यो केही हुनेवाला छैन, न्याय पाउँछ भन्ने आश छैन।
न्याय पाउँछु भन्ने आश छैन।
र उहाँले के भन्दा ठ्याक्कै त्यहाँ चेप्नुहुन्छ। अब के भने अब त्यहाँ पनि त एउटा चाहिँ उसबाट पार्टीबाट जानुभएको छ होइन, त्यहाँ चाहिँ नियुक्ति पाउनु भएको छ। त्यो भएपछि उहाँबाट एकल फोन आएपछि त्यहाँ चाहिँ हेरिँदैन, त्यहाँ न्याय पाइँदैन मलाई जहाँसम्म लाग्यो। त्यो कारणले नै केपी ओलीको व्यक्तिगत रूपमा मैले अरूलाई त भन्दैन होइन, एमालेमा सबैजना त्यस्तो छैनन्, एमाले र माओवादी ठ्याक्कै फुट्या पनि होइन। फेरि यो कुरो चाहिँ मान्नु होला कि एमाले र माओवादी ठ्याक्कै फुट्यो, फलाना चाहिँ धारै छुट्यो भन्दा पनि त्यो चाहिँ होइन। तर मात्रै केपी ओली पक्ष, केपी ओली पक्षले आफ्नो चाहिँ मान्छेलाई सबैलाई काखी चेपेर अरूलाई चाहिँ बायस गरे नि,
यो मन्त्री परिषद पुनर्गठन राजदूत नियुक्तिको कुरा गर्नुभयो तपाईँले, भागबन्डा पाइएन यता प्रचण्ड पक्ष माधव नेपाल पक्षलाई।
सबै चिज सब त्यो सबै चिज तलैदेखि माथिसम्म उहाँको सबै एकलौटी छ। त्यो एकलौटी भएको कारणले यो यसरी त पार्टी एकता भएन। तपाईँ र म दुईजना एक भएपछि तपाईँले पाउने अधिकार र मैले पाउने अधिकार बराबर हुन्न होला। तपाईँले 40 पाउला, मैले 60 पाउला, तपाईँले 60 मैले 40 पाउनु पऱ्यो नि। त्यत्तिकै केपी ओलीलाई त्यहाँ चाहिँ लगेर चाहिँ सिंहासनमा राख्दिनँ त मात्रै त माओवादी त होइन। हिजो 10 वर्ष जनयुद्ध लडेर ल्याएको गणतन्त्र भयो। केपी ओलीलाई गणतन्त्रको मतलब छैन, उसलाई चाहेको पनि छैन, सङ्घीयता चाहेको छैन। यो जुन तपाईँले भन्नुभयो नि गोइला सामन्त गोइला अस्ति आएको यो गणतन्त्र मार्सी खेल हो। तपाईँ हेर्नुहोस्, खेल हो, पक्का हो, पक्का।
गणतन्त्र मास्ने खेल हो, त्यो छलफल भयो,
तपाईँ होइन भने त्यो विदेश मन्त्रालय बोलाउनु पर्दैन, अरू सबैलाई भन्नु पर्दैन। तपाईँ कसैलाई भनिएन, झलनाथ खनाललाई भन्नु पऱ्यो, वामदेव त्यहाँ एउटा त्यो भित्रका ल म यो छलफल गर्दैछु है,
पार्टीलाई जानकारी थिएन।
पार्टी व्यक्ति मात्रै उहाँबाट चार्टर भयो, सिधै आयो, सिधै छलफल गरेर गयो। अनि सामन्त आउने बित्तिकै अनि नक्साको टुक्रो हराउने, अब एउटा फटा के भन्छ त्यो एउटा फटा त्यो ऊ के अरे त्यो चाहिँ सानो भएर नदेखिएको अरे। अब यसो पनि होला त कहीँ भनेपछि उहाँहरूको पक्षमा त्यो दुई चारजनाले घेराबन्दी गरेर ओलीलाई राखेका छन्। र हाम्रो अब अध्यक्ष पनि भनौँ, प्रधानमन्त्री भनौँ, उहाँ त्यही भित्र चाहिँ उ गरेर रमाएर बस्नु भएको छ। र उहाँको गुटलाई के केही पऱ्यो भने चपक्क टिपेर चाहिँ उ के अरे उहाँले बचाइदिइहाल्नुहुन्छ, अरूको बिजोग हो।
यो फुटको कुरा अघि पनि जोड्नुभयो यहाँले होइन, अब पार्टी छुट्टै गठन पनि भएको त्यो बेलामा पनि विवाद निस्केकै हो होइन, यो फुटको सङ्घारमा पुगिसकेको अवस्था हो यतिखेर।
अब यसो उहाँको विरुद्धमा अब अविश्वासको प्रस्ताव दर्ता गर्ने नै हो। इनकेस गर्नु भएन भने योभन्दा पहिले गर्नु पर्थ्यो, योभन्दा अगाडिको हुन्छ।
अविश्वास प्रस्ताव दर्ता हुन्छ अब।
इनकेस भएन भने अरूले सन्यासी भएर हिँड्ने हुन्छ, पहेँलो कपडा लाएर होइन, उसले नै राज गर्ने हो होइन भने यो बेलामा अब चाहिँ बुद्धि आएको छ जस्तो लाग्छ नेताहरूको। अब त्यो दर्ता हुन्छ। दर्ता भएपछि के हुन्छ तपाईँलाई थाहा छ? अब उहाँले चाहिँ सङ्कटकाल घोषणा गर्नुहुन्छ, त्योपछि 6 महिना त्यो जान्छ, मध्यावधिमा जान्छ। मलाई लागेको कुरो नहुन पनि सक्ला, तर उसलाई के
यसको लागि र प्रमुख गोयलको भेटघाट भएको
त्यही अरू केही पनि अरू उपाय नै छैन। र उहाँ आएर अब यसो यसो गऱ्यो भने अब विद्या भण्डारी हाम्रो राष्ट्रपतिज्यूले ठाडै सही गरिदिइहाल्नुहुन्छ होइन, उहाँले लगेको प्रस्ताव अब त्यसमा दुई मात्रै छैन। अब उहाँ त मैले अब भन्नुहुन्छ हुँदैन, आफ्नो ठाउँमा छ। उहाँ राष्ट्रपति भयो भन्दा नि एमालेको एउटा चाहिँ नेता जस्तो लाग्यो क्या मलाई।
किनभने एमालेको मात्रै हेर्ने, अरूको नहेर्ने।
देशको यो ठुलो पार्टी यो अवस्थामा गुज्रिरहेको छ नि, कता लैजान्छ यसले मुलुकलाई?
मुलुक त अन्यलमा गइगयो नि तपाईँको। अब यसै गरी जाने हो भने अब मध्यावधिमा जान्छ, कहाँ रहेछ दुई तिहाई मत ल्याउँछ यिनीहरूको त के हुन्छ? दुई अब जाने ठाउँ कहाँ त भन्नुहोस् त?
काङ्ग्रेसलाई पनि पत्याउला जनताले। अब
नेता कसलाई खोज्ने? अब आकाशबाट फुत्त तानेर ल्याउँ भएन। यहाँ मान्छेले यो नेता भएन, ऊ नेता भएन, कहिले प्रचण्डलाई गाली, कहिले सिंह शेरबहादुरलाई गाली, कहिले अब यही के केपीलाई गाली गर्छन् नि। नेता कहाँबाट आउँछ त? अब माने यिनीहरूलाई हो। अब उके भोलि यिनीहरूलाई सुधारेर कार्यकर्ताले हामी जस्तो कार्यकर्ता हुनु पऱ्यो कि अब जे जे भाषण गर्थ्यो त्यसैमा ताली लाउने कार्यकर्ताले सुधार्ने कुरो आएन।
नेकपाको पराजय हुन्छ अबको चुनावमा।
अब यो जान्छ कसरी? अब एउटा टिम ठ्याक्कै अब
के छ तपाईँले के देख्नु भएको छ एउटा नेता कार्यकर्ताको हिसाबले चाहिँ पार्टीलाई बचाउनुपर्छ, यसरी गर्नुपर्छ भन्ने के देख्नु भएको छ समाधानको उपाय?
पार्टी अब बच्नेवाला छैन, यो फुटलाई चाहिँ बच्नेवाला छैन। अब यो यसरी जाँदा पनि जाँदैन, यो लङ टर्म जाएन। हिजो हेर्नुहोस्, हिटलरको ताल हेर्नुहोस्, हिजो मुसोलिनीको ताल हेर्नुहोस्, के के भएको छ हेर्नुहोस् त। यता राणा शासन त्यो उ गरेर जाँदा त धेरै टिक्दै टिक्दैन। एउटा बललाई हेर्नुहोस् न, बिस्तारै थिच्यो भने तल मात्रै आउँछ, बेसरी थिच्यो भने माथि। अब यो बेसरी थिचिसकेको बेला छ कि यो माथि उत्कर्षमा आइसकेको छ। अब केपी ओलीलाई सत्ताच्युत गर्नै पर्छ, नभयो भने देशले अब चाहिँ अधोगति लिन्छ मात्रै। मैले एमाले साथीहरू कतिपय विद्वान हुनुहुन्छ, कतिपय नेताहरू हो छ, पक्का छ।
त्यो छलफल चलिरहेको छ तपाईँहरू बिच, आम नेता कार्यकर्ता बिच पनि
उहाँलाई चाहिँ इमिडिएटली उहाँलाई प्रधानमन्त्री पदबाट हटाउनुपर्छ। अब अरू यो महेश बस्नेत अब हाम्रो त्यो पत्रकार तिनीहरूले भने भरमा यहाँ दुई चारजनाले रोके भरमा रोकिन्न। अब के भन्दा चारजना हाम्रो नेताहरू झलनाथ खनाल, प्रचण्ड, वामदेव, माधव नेपाल, उहाँहरूले चाहिँ पहल कदमी लिनु पर्यो। पार्टी हिजोको ठाउँमा आउँछ र उहाँहरू पनि दायाँ बायाँ लाग्नुभयो। अब यताउता भन्दा पार्टी त शिला खोज्नुपर्छ, अब तपाईँ त्यो काम छैन। अब केपी ओली भन्दा मात्रै छुटेर गएर यहाँ पार्टीले केही फरक पर्नेवाला छैन। उहाँ जाने नै हो, उहाँले सर्कुलर गरिसक्नु भएको छ, अब पार्टी फुट्छ है, तयारीमा बस्नु भनेर सर्कुलर भइसक्यो।
त्यो सर्कुलर नै भइसक्यो।
म त कार्यकर्ता बिच छु नि त, म एमालेको कार्यकर्ता बिच पनि छु, साथीहरू हुनुहुन्छ दायाँ बायाँ पनि। ल है तपाईँहरू चाहिँ तयारीमा रहनुहोस्, अब सङ्गठन बनाउनुहोस्। उहाँहरूको एउटा यो मदन भण्डारी फाउन्डेसन छ, त्यो फाउन्डेसन नै उहाँहरूको पार्टी हो भने केपी ओली यो सिङ्गो सङ्गठन नेकपाको चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्री होइन, यो जनताको प्रधानमन्त्री होइन। उहाँ त्यो मदन भण्डारी फाउन्डेसनको एउटा ग्रुपको टिमको उहाँ चाहिँ लिडर हो क्या, एउटा ग्रुपको के भन्छ नि त्यो मात्रै हो उहाँ। यदि सबैको हो भने त सबैलाई हेर्नु पर्दैन। यत्रो कोभिडको बेलामा अहिले हात उठाइदिउँ।
आम नेता कार्यकर्ता शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ यतिखेर अन्तिममा छौँ हामी?
अब हामीले चाहिँ के भने पार्टीले भोलि अविश्वासको प्रस्ताव त पक्कै हाल्ला, इनकेस भएन भने जनता सडकबाट उठ्नुपर्छ। सबै हामी आम नेपाली हुन्। भोलि कुनै पनि नेताहरू त्यहाँ गएर चाहिँ राणा शासन जस्तो शासन चलाउँछ, हिटलर जस्तो बन्छ भने उसलाई त्यो कुर्सीबाट तुरन्तै घोक्राएर निकाल्नुपर्छ। मेरो भनाइ
त्यो कुर्सीमा अरू जो कुर्सी बसोस् त्यो मतलब भएन।
जो जो बस्छ मतलब जनताको जनपक्ष काम गर्नु पऱ्यो नि। हिजो जनताले चाहिँ त्यत्रो त्यो उयो दुःख गरेर यिनीहरूलाई जिताएर यहाँ चाहिँ सिंहदरबार ल्याउने होइन। अब यिनीहरूले चाहिँ जनताको पक्षमा काम गर्नु पर्दैन। अरू केही नभए पनि अहिले यो कोभिडको बेलामा यस्तो भएको छ, जनतालाई अब हामी सक्दैनौँ है PCR check गर्न, अब त तपाईँहरूलाई हामी चाहिँ हस्पिटलमा केही गर्नु छ तपाईँ आफै तिर्नुहोस् भनेर पहिले लगेर चाहिँ पैसा डिपोजिट राख्नुपर्ने यस्तो स्थिति बनाए पनि जो बसोस्, चाहे प्रचण्ड, माधव नेपाल जो भए पनि जनताको पक्षमा काम नगर्ने नेतालाई घोक्रे ठ्याक लाएर निकाल्नुपर्छ।
यहाँले यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। यो चाहिँ हाम्रो इन्द्रेणी अनलाइन उसबाट चाहिँ सबैलाई मेरो आफ्नो मनको कुरा राख्न तपाईँहरूले गरिदिनु भयो, त्यसैलाई तपाईँलाई पनि धन्यवाद।